किनभने संसदबाट हाम्रो नक्सा पारित भइसकेपछि स्वाभाविक रूपमा सिङ्गो इन्टरनेसनल कम्युनिटीलाई जानकारी गराउनु पर्ने नेपाल सरकारको कर्तव्य हुन्थ्यो, दायित्व हुन्थ्यो। यहाँले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको निकट भविष्यमा हुन गइरहेको विदेश भ्रमणको सन्दर्भमा यसका एजेन्डाहरूलाई अन्तिम रूप दिन बाँकी नै छ भनेर भन्नुभयो र यसको निम्ति छलफल परामर्शहरू पनि चलिरहेका छन्। र त्यसपछि विभिन्न तहमा, पूर्व प्रधानमन्त्रीहरूको तहमा, संसदमा रहेका राजनीतिक दलका नेताहरूको बिचमा त्यो पनि यहाँ छलफलहरू गरिनेछ, ब्रिफिङहरू हुनेछ भन्ने कुरा भनिसकेपछि स्वाभाविक रूपमा त्यस क्रममा त्यसबारेमा फेरि पनि हामीले यो विषयमा बस्नु पर्यो भने हामीले पनि जानकारी पाउन सकिनेछौँ। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले पनि। र यसै क्रममा हाम्रो बिचमा छलफल हुँदाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूको पनि हामीले बोलाएपछि समितिको बैठकमा आइदिए राम्रो हुन्थ्यो भन्ने चाहना रहेको हो। सम्भवतः तयारीको काम अझै बाँकी भएको हुनाले पनि होला उहाँले अहिले समय निकाल्न सक्नु भएन। तर उहाँले समय निकालेर जानुभन्दा पहिले यो बैठकमा आइदिनु भयो भने यो समितिको पनि गरिमा बढ्ने थियो र यसको समितिको पनि महत्त्व पनि बढ्ने थियो भन्ने लाग्दछ। यो सन्देश पनि, यो हाम्रो धारणा पनि त्यहाँ सामान्य प्रधानमन्त्रीज्यूकोमा पुगोस् भन्ने कुरामा मैले ध्यान आकर्षित गर्न चाहेको छु। अहिले यहाँले भन्नुभएको कुराको सन्दर्भमा एउटा चर्चा चल्यो। यो बैठक हामीले सुरु गर्नुभन्दा पहिले या त्यस क्रममा नै कि पूर्व परराष्ट्र मन्त्रीज्यूको र वर्तमान परराष्ट्र मन्त्रीज्यूको अभिव्यक्तिहरूमा अलि कुरा नमिलेको, कन्ट्राडिक्ट्री कुराहरू सुनियो कि पहिले पनि हामीले विभिन्न देशका राजदूतहरूलाई बताइसकेका छौँ, जानकारी गराइसकेका छौँ भनेर भन्नुभयो। अब जानकारी गराइसकेको भइसकेपछि एक्ला एक्लै अनौपचारिक रूपमा गरेको हो कि नेपाल सरकारको तर्फबाट आधिकारिक रूपमा पूर्व परराष्ट्र मन्त्रीजीले जानकारी गराउनु भएको हो? यदि गराउनु भएको हो भने परराष्ट्र मन्त्रालयबाट कसै न कसैको उपस्थिति भएको हुनुपर्दछ। यदि परराष्ट्र मन्त्रालयमा उपस्थित सचिव कसै कुनै कुनै कर्मचारीको उपस्थिति थियो भने, कुनै अधिकारीको उपस्थिति थियो भने त्यसको रेकर्ड राख्ने गरेको चलन छ कि छैन, के के कुराकानीहरू भयो भन्ने कुराहरू राख्ने गरिन्छ कि गरिँदैन, त्यो पनि एउटा जिज्ञासा चाहिँ पनि छ कि हाम्रो सिस्टमले कतिको काम गरिरहेको छ, आधिकारिक रूपमा सबै सूचनाहरू, तथ्य तथ्याङ्कहरू रहने गरिएको छ कि छैन, त्यो छ भने त्यसको बारेमा पनि जानकारी होस्। त्यसपछि खालि मौखिक रूपमा मात्रै उहाँले जानकारी गराएको हो कि होइन भन्ने पनि अलिकता वर्तमान परराष्ट्र मन्त्रीजीले सोध्नुभयो भने राम्रो पनि हुन्थ्यो कि उहाँले त्यस बेलामा लिखित रूपमा नै चिठी पठाउने कामहरू भयो भएन, अरू सबै राजदूतहरूसँग भयो कि कुनै एउटा देशको राजदूतसँग पनि उहाँको मात्रै भेटघाट कुराकानी भएको हो। एउटा एजेन्डा बमोजिम, किनभने संसदबाट हाम्रो नक्सा पारित भइसकेपछि स्वाभाविक रूपमा सिङ्गो इन्टरनेसनल कम्युनिटीलाई जानकारी गराउनु पर्ने नेपाल सरकारको कर्तव्य हुन्थ्यो, दायित्व हुन्थ्यो। त्यसअनुसार सबैलाई गराइयो गराइएन, र त्यो गराइयो भने मौखिक मात्रै गराइयो कि लिखित रूपमा कुनै त्यहाँ प्रस्तुत गर्ने काम भयो भएन, पछि लेखेर पठाउने काम हुन सक्यो सकेन, यस बिचको जुन ग्यापमा हाम्रो ध्यान जान सक्यो सकेन, यी सबै कुराको सन्दर्भमा के भएको हो पहिले तथ्य कुरा थाहा पाउनु पर्यो। तेस्रो, यस्ता कमजोरीहरू भएका हुन् भने आउँदा दिनमा त्यस्ता कमजोरीहरू नदोहोरिउन् भन्ने कुरामा विशेष ढङ्गले ध्यान आकर्षित चाहिँ हुनुपर्छ भन्ने लाग्दछ। यो विषय नक्साको मात्र होइन, अरू कतिपय विषयसँग जोडिएका कुरा हुन्छन्। त्यस हुनाले हाम्रो परराष्ट्र सम्बन्धको सवालको बारेमा जति ध्यान दिनुपर्ने हो ध्यान कतै नगएको हो कि, परराष्ट्र मन्त्रालयकै पनि ध्यान नगएको हो कि, नेपाल सरकारका प्रमुख व्यक्तित्वहरूको, चाहे सरकारवाला व्यक्तिहरूको, मन्त्रीहरूको, प्रधानमन्त्रीको ध्यान नगएको हो कि, यो सबै विषय पनि अहिले वास्तवमा हामीले सोच्नुपर्ने आवश्यकता पर्छ। जब कमी देखिन्छ त्यही बेलामा कमीको समीक्षा गर्नुपर्ने आवश्यकता पर्छ।
कमीहरू नदोहोरिउन् भन्ने कुरालाई सुनिश्चित गर्नुपर्ने आवश्यकता हुन्छ। यस अर्थमा पनि अत्यन्तै संवेदनशील विषय हो यो हाम्रो देशको भूभाग, हाम्रो देशको नक्सा। त यस सन्दर्भमा चाहिँ यसबारेमा यत्तिकै यो कुरा चाहिँ आयो गयो भनेर चाहिँ यसलाई छोड्ने काम नगरियोस्। कहाँबाट कमी कमजोरी हुन गए ती कमी कमजोरीहरूलाई राम्ररी खोजीनीति गरेर त्यसलाई अहिलेलाई पुर्ताल गर्ने, पछिको निम्ति नदोहोरिने, यो दुईटै कुराहरू गर्नुपर्ने आवश्यकता छ। अब अर्को कुरा के हो भन्दाखेरि यहाँ अर्को पनि आएको छ कि प्रधानमन्त्रीज्यूको भ्रमण हुँदाखेरि यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिको तर्फबाट पनि प्रतिनिधित्व भइदिए हुन्थ्यो। अवश्य पनि हामी जान्दछौँ नेपाल सरकारले खर्च कटौती गर्न चाहेको छ, त्यस हुनाले धेरैभन्दा धेरै डेलिगेसनमा सदस्यहरू नहुन् भन्ने कुरामा ध्यान दिएको छ। यो राम्रो कुरो पनि हो। तर पनि अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई राख्दाखेरि फेरि अर्को समितिले माग्यो भने के गर्ने भन्ने प्रश्न उठ्न सक्ला। किनभने बाटो बनाउनु पर्यो भने त्यो समितिले कुरा उठाइदेला, या बिजुलीको कुरा भयो भने अर्को समितिले कुरा उठाइदेला भन्ने पनि कुरा आउला। तर पनि मुख्यतः विदेश भ्रमणको कुरा भएको हुनाले यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सबभन्दा पहिलो सरोकारको विषय बन्ने भएको हुनाले यो हुँदा राम्रो हुन्छ भन्ने कुरामा पनि ध्यान आकर्षित गर्न हामी चाहन्छौँ। अब अर्को कुरो भनेको चाहिँ यहाँ विभिन्न देशका राजदूतहरू सबैले बुझ्नुपर्ने कुरा के हो भने, सबै देशले बुझ्नुपर्ने कुरा के हो भने हाम्रो देश नेपाल अत्यन्तै भनौँ संवेदनशील अवस्थामा रहेको छ। यसको भौगोलिक संवेदनशीलता, भू राजनीतिक संवेदनशीलता छ। यो भू राजनीतिक संवेदनशीलतालाई ध्यानमा राखिकन र नेपालको चाहिँ आफ्नो असंलग्न परराष्ट्र नीतिको मान्यतामा नेपाल दृढ भएको कुरालाई पनि ध्यानमा राखिकन कसैले पनि आफ्ना बोली अभिव्यक्तिहरू अगाडि सार्नु पर्दछ। त्यस्तो कुरामा चाहिँ विचार सबैले विचार पुर्याउन्, होइन भने एउटाको अभिव्यक्तिबाट अर्कोले फेरि प्रतिक्रिया व्यक्त गर्ने अनि नेपाल त्यसको चाहिँ उसमा पर्ने, त्यो जटिलतामा फस्ने, यो स्थिति नबनोस् भन्ने कुरामा सबैले ध्यान पुर्याउन् भन्ने कुरामा पनि वास्तवमा हामीले जोड दिन चाहनुपर्छ, ध्यान दिनुपर्छ। अब यसबाहेक अरू कुराहरूको सन्दर्भमा अब हाम्रो सम्माननीय प्रधानमन्त्रीजीको युएन भ्रमण पनि राम्रो ढङ्गले सम्पन्न होस्। भ्रमणले नेपालको अझ इज्जत प्रतिष्ठालाई माथि उठाउनका लागि, नेपालको भूमिकालाई विश्व समुदायका सामु त्यसलाई प्रस्तुत गर्नका लागि यो भ्रमण सहयोगी होस् र त्यसै गरी चीन भ्रमण पनि सबै हिसाबले सफल हुन सकोस् भन्ने शुभकामना समेत दिँदै उहाँ सहितको सबै सिङ्गो टोलीकै हाम्रो परराष्ट्र मन्त्रीज्यू त सँगै जाने गइहाल्नुहुन्छ, तपाईँ समेतको पनि अलग अलग पनि कुराकानी पनि होला, भेटघाट पनि होला। त्यस हुनाले यो एउटा इन्टरनेसनल कम्युनिटीसँग सम्पर्क गर्ने एउटा राम्रो फोरम पनि हो युएनको जनरल एसेम्ब्ली। त्यो एसेम्ब्लीको बेलामा पनि धेरै राष्ट्रका प्रमुखहरूसँग या भनौँ परराष्ट्र मन्त्रीहरूसँग भेटघाटहरू पनि हुने गर्दछ। त त्यो अवसरलाई पनि अधिकतम रूपमा उपयोग गर्ने कुरामा पनि अवश्य पनि ध्यान गएको हुनुपर्दछ। औपचारिक रूपमा एजेन्डा एउटा भए तापनि अनौपचारिक रूपमा अलिक कतिपय कुराहरूमा ध्यान पुर्याउनु पर्ने हुन्छ। ती कुराहरूलाई पनि पक्कै पनि ध्यानमा राखिएको होला भन्ने मलाई लाग्दछ। त यी सबै कुराहरूको सन्दर्भमा तपाईँहरूले भ्रमणको राम्रो तयारी गर्नुभएको होला भन्ने आशा गर्दै त्यो भ्रमणको राम्रो तयारी गर्ने कुरामा लाग्नुहोस् भन्ने कुरामा विशेष जोड दिँदै म आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।